सप्तरीमा यी दुई निर्दोष युवाले किन खाए चुटाई? के प्रहरीको यो अमानवीय व्यवहार होइन र? यसअघि पनि सप्तरीमै एकजना साइकलमा सवार गरिरहेका युवामाथि प्रहरीले आक्रमण गरेको थियो। अहिले विश्व सङ्कटकाल अवस्थामा छ। कोभिड-19 को प्रकोप महामारीले संसार त्रसित छ। तर लकडाउनको नाममा के गर्दैछन् यी सशस्त्र प्रहरीका एक जवान? हेर्नुहोस्। लकडाउनको नाममा सर्वसाधारणलाई यसरी ड्याम कि ड्याम मर्ने गरी पिटेका छन्। हेर्नुहोस् यी सशस्त्र प्रहरीले। तपाईँ के भन्नुहुन्छ? आउनुहोस् यस विषयमा छलफल गरौँ। लकडाउन उल्लङ्घन गरेको आरोपमा सशस्त्र प्रहरी बलले सर्वसाधारणमाथि निर्घात कुटपिट गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको छ। लकडाउन उल्लङ्घन गरेको आरोपमा बलान बिहुल गाउँपालिका 3 मौवाहाका हरेकृष्ण शाह र चन्द्र यादवलाई सप्तरीको बलान बिहुल गाउँपालिकामा कुटपिट गरेका हुन्। घर नजिकै रहेको बिहारको लौकाहा बजारबाट औषधि खरिद गरी फर्कने क्रममा कुटपिट भएको पीडित युवाहरूले बताएका छन्। ती दुई युवालाई भुइँमा घोप्टो पारेर पशुलाई भन्दा पनि आगर जोड्याम कि जोड्याम लाठी नै भाँचिने गरी पिटेको भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल भएको छ। ती दुई युवाको ढाडमा लाठी भाँचिने गरी बजारेका थिए यी सशस्त्र प्रहरीले। यो हेर्नुहोस्। कुटपिट गर्ने कर्मचारी सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट रामनगर कोदरकट्टीबाट खटिएका थिए। घाइते दुवैको स्थानीय स्वास्थ्य चौकीमा उपचार भइरहेको छ। घटनाबारे सर्वसाधारणले गम्भीर प्रश्न उठाएपछि सशस्त्र प्रहरी बल नेपालको हलचोक स्थित मुख्यालयले छानबिन थालेको छ। सशस्त्र प्रहरी प्रवक्ता सुरज कुमार श्रेष्ठले अनुसन्धान थालिएको बताएका छन्। उनले भनेका छन्, छानबिन सुरु भइसकेको छ, घटनामा संलग्न कर्मचारीमाथि विभागीय कारबाही हुन्छ भनेर उनले बताएका छन्। अब यी सशस्त्र प्रहरीका जवानलाई कारबाही होला या नहोला त्यो त सम्बन्धित निकायकै हातमा छ। तर आम सर्वसाधारणलाई भने जहाँ भेट्यो त्यहीँ कारबाही गर्ने सरकारको यो नियम एकदमै निन्दनीय छ।